अब 2 वर्षपछि ती ठट्टा गर्ने मान्छे को हुन्, मजाक उडाउने मान्छे को हुन्, खोज्दा भेटिने छैन, किनभने रेल कुद्छ यहाँ, मान्छे छक्क पर्छ। पानी जहाजको कुरो गरेको उदमै उडाए। प्रधानमन्त्री कार्यालय अगाडि त कोही कागजका डुङ्गा बनाएर बाल्टीमा पानी हालेर तमासा गरे, अनेक गरे। अर्को साल हुनसक्छ यो 2075 सालभित्र होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। धेरै लामो समय छैन। सञ्चार माध्यमहरूले भाइ बहिनीहरूले रेकर्ड गरिराखेका छ। हामी राष्ट्र बनाउन आएका हौँ, यहाँ देश बनाउन, अहिलेको सरकार बनेको देश बनाउन हो र बनाएर छोड्छ। अब कृषिको आधुनिकीकरण हुन्छ, व्यावसायिकीकरण हुन्छ, साना मझौला घरेलु लघु सानो माइक्रो स्मल अनेक प्रोजेक्ट्स इन्डस्ट्रिज यसको वेब चल्छ। छोडिदिनुहोस्, सब लाग्छन्। अब कहिले कहिले खोलो अलिकति बढेर नआएका बेला डोबल्का डोबल्कीमा पानी बसेको हुन्छ क्या, खोला किनारमा साना डोबिल्काहरू भनेर पानी बसेको हुन्छ। जब मजाले वर्षा भएर बाढी आउँछ नि, डोबिल्का सोबिल्का केही हुँदैन, सबै बग्छ। बग्नपट्टि पायो, ए डोबिल्का बस्न काम छैन, कुद, सब पानी कुद्छ। अब यहाँ डोबिल्का कोही रहँदैन। हामी यो क्षेत्र लघु उद्योगको क्षेत्र, साना उद्योगको क्षेत्र, घरेलु उद्योगको क्षेत्र सर्वाधिक बढी जनतासम्म पुग्ने, सर्वाधिक बढी जनतालाई आधुनिकतातर्फ लाने, सर्वाधिक बढी जनतालाई रोजगारी दिने, सर्वाधिक बढी जनतालाई नयाँ प्रविधि सिकाउने, सर्वाधिक बढी जनतालाई आम्दानी दिने क्षेत्र हो यो। त्यसकारण यसले मोडर्नाइजेसन पनि गर्छ, आधुनिकीकरण गर्छ। त्यसकारण तपाईहरूले वस्तु र प्रविधिको प्रदर्शनी होइन, वस्तु र प्रविधिको प्रदर्शनी दुईटै कुरा बहुतै महत्त्वपूर्ण राख्नुभएको छ। हामीसँग भएका चिज अघि मन्त्रीजीले ठिकै भन्नुभयो, जहाँ जे छ त्यसलाई नभएको हामी समुद्र देखाउने कार्यक्रम राख्दैनौँ नेपालमा, हिमाल देखाउने कार्यक्रम राख्छौँ। समुद्र देखाउने कार्यक्रम राखेर के गर्ने? कोही कोही पुग्यो भने हेरेर आउन्, ठिकै छ। हामी पहाड देखाउने कार्यक्रम राख्छौँ, हामी झरना छाँगा देखाउने, छाल हेर्ने कार्यक्रम राख्दैनौँ। हामी छाँगा देखाउने कार्यक्रम, छाल त आउँछ जान्छ, छाँगा जो अनवरत आउँछ, त्यस्तो छाँगा देखाउने कार्यक्रम। हामीसँग जे छ त्यो, हामीसँग जस्तो प्रकृति छ त्यो, हामीसँग जहाँ जुन माटोमा जे उत्पादन हुन सक्छ त्यो, हामी जहाँ छौँ त्यहाँबाट सुरु गर्छौँ हामी र अगाडि बढ्छौँ। यसका निम्ति सम्बन्धित क्षेत्रका व्यवसायी साथीहरूले आफ्ना सङ्घहरूमा समस्याहरू र समाधानका उपायहरू सङ्घमा सङ्ग्रहित गर्नुहोस्, प्रस्तुत गर्नुहोस्, सङ्घले सरकारमा प्रस्तुत गर्नुहोस्, सचिवज्यू मन्त्रीज्यूले क्याबिनेटमा ल्याउनुहुन्छ। प्रधानमन्त्री म छु, ढुक्क हुनुहोस्, देशका लागि जनताका लागि जे गर्नुपर्छ केही बाँकी राख्दैन। मन्त्रीजीले अघि भन्नुभयो नि, मन्त्रीजीले भन्नुभयो देशका लागि जे गर्नुपर्छ, जनताका लागि जे गर्नुपर्छ, विकासका लागि सब गर्छु भनेर। त्यस्तै देशका लागि जे गर्नुपर्छ केही बाँकी राखिन्न, गरिन्छ। हामीले अलिकति सरकारी घोषणा गरिसकेका छैनौँ, तर सरकारी घोषणा, औपचारिक घोषणा जत्तिकै हो, मैले धेरैपल्ट भनिसकेँ, यस देशमा अब कोही पनि मान्छे, एउटा पनि नेपाली भोकै पर्दैन यस देशमा, भोकै पर्न दिँदैन यस देशमा। एउटा पनि नेपाली भोकले मर्दैन, भोकै मर्न दिँदैन यस देशमा। हरेक वर्ष सुनिएको छ शीतलहर चलेर मान्छे जाडाले कठाङ्ग्रिएर मरे। अब तपाईहरुले यो समाचार सुन्नु पर्दैन, किनभने जाडाले कठाङ्ग्रिएर यस देशमा मान्छे मर्न दिँदैन। जाडाले कठाङ्ग्रिएर मान्छे मर्दैन। यहाँ जनताको सरकार छ जसले मर्न दिएन। संयुक्त राष्ट्रसङ्घले कार्यक्रमहरू बनाएको छ, जिरो हङ्गर भनेको भोकमरी ठ्याम्मै नहुने। नेपालमा भोकमरी ठ्याम्मै हुँदैन। भोक त लाग्छ नि, लाग्नै छोड्यो भनेदेखि त मान्छे खानै छोडिहाल्छ नि फेरि। तर खान नपाउने भोकमरी जसलाई भनिन्छ त्यो नो हङ्गर। अनि मान्छेले खानै नपाउने, खान नपाएर मर्न पर्ने यस्तो उर्वर देशमा हामीले यस सम्बन्धमा उद्योगहरूका निम्ति, लगानीहरूका निम्ति, ऋण प्रवाह गर्नका निम्ति युवाहरूलाई जमिन भनेपछि समुद्र सतहभन्दा माथिको जमिनलाई भनिन्छ जमिन भनेर। तर धरतीमा यस्ता ठाउँ पनि छन् जहाँ इजरायलमा 450 मिटर समुद्र सतहभन्दा तलको जमिन छ जहाँ डेड सी भनिन्छ। हाम्रा एम्बेसडरहरू भइसकेका को को हुनुहुन्छ उहाँहरूलाई थाहा होला। एम्बेसडर नभइसकेका भए पनि विदेशी देश उहाँहरूलाई थाहा हुन्छ, उद्यम व्यवसायीहरूलाई। समुद्र सतहभन्दा 450 मिटर तल भएको जमिन। नेपालको अर्थतन्त्र अहिले त्यस्तै हालतमा छ। समुद्र सतहसम्म भएको भए हुन्थ्यो, 450 मिटर तल, त्यहाँबाट उठाउनु छ हामीले। त्यसकारण साना प्रयासले उठ्दैन, दृढ प्रयासले। दृढ प्रयासभित्र सदाचारको जय जय गान, भ्रष्टाचारको नामोनिशान खतम पारिन्छ। भ्रष्टाचार गर्यो कि गयो, अनुहार हेरिँदैन, आफ्नै पनि पर्न सक्छ, के पनि पर्न सक्छ, कस्तो अनुहारको थियो थाहा हुँदैन, अनुहार नहेरिकन कारबाही। त्यसकारण हरेक कुरामा हामी दृढ अठोटका साथ अगाडि बढ्छौँ, बढेका छौँ। कानुनी रूपमा केही सजिलो गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्। सरकार र निजी क्षेत्र, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी र सरकार तालिम प्रदान गर्नका निम्ति अघि नै मैले मन्त्रालयमा प्रधानमन्त्री भएर पहिले आफूले पद बहाली गर्दा यस सम्बन्धमा केही प्रतिबद्धताहरू अगाडि राखेका छु। पहिलो मन्त्री परिषदको बैठकबाट हामीले केही प्रतिबद्धता अगाडि सारेका छौँ। ती प्रतिबद्धताहरू सुनाउनका लागि होइन, काम गर्नका लागि राखेका हो हामीले। अब युवाहरूलाई योजनामा लोन, धरौटीमा होइन, म धरौटीका लागि ऋणको पक्षमा खासै छैन। योजना, सम्भाव्यता, योजना हेरेर, योजना धरौटी राखेर मान्छेले आफ्नो क्षमता धरौटी राख्न पाउनुपर्छ, सम्पत्ति होइन। सम्पत्ति धरौटी राख्ने भए त गरिहाल्थ्यो नि। त्योभन्दा बढ्ता मुख्य कुरा हो क्षमता। क्षमता धरौटी राखेर, सिप धरौटी राखेर, प्रोजेक्ट धरौटी राखेर मेरो यो योजना छ, यसबाट म यति कमाउन सक्छु, सरकारले समर्थन गरोस् भनेर। त्यसकारण हामीले सर्टिफिकेट भन्यो। सर्टिफिकेट पहिलो कुरा हो, यतिको सर्टिफिकेट प्राप्त गरेको युवाले यति गर्न सक्छ, यतिसम्म लोन दिउँ भनेर। धेरै ठुलो गर्न सक्दैन देशले, किनभने देशको अवस्था। आज बिहान पनि केही मान्यहरू भएका ठाउँमा मैले भने, धरती सामान्यतया ल्याएर दिनुभयो, फ्राई गर्न भन्दा पहिले खुकुरी निस्क्यो। अर्थात् कस्तो कलात्मकता छ हाम्रो, विशेषता कस्तो छ। हामी कलात्मक देश हौँ। हाम्रा इतिहास, हाम्रा झ्याल, हाम्रा ढोका, हाम्रा टुँडाल, हाम्रा सबै चिजहरू बाटामा हिँड्दाखेरि पनि त्यो बाटा बाटामा पनि कलाको देश हो यो। त्यसै कारण हाम्रा कलाहरू असाधारण छन्। परम्परागत कला जसलाई हामीले मोडिफाई गर्छौँ, हाम्रा कतिपय हिजोका उत्पादनहरू छन्, आविष्कारहरू छन्, ती असाधारण स्वस्थकर छन्। 4 गुणा मूल्य राखे हुन्छ, किनभने यो अर्ग्यानिक बेसारको मूल्य अरूभन्दा डबल किन नराख्ने? निर्यात गर्दा कुरा गरेर फेरि छिमेकीलाई महँगोमा बेच्नु होला, त्यसरी बेचे हुन्छ हामीले। हामीसँग गुणस्तर छ त्यसको। यी चिजहरू हामीले लान सक्छौँ। अरूतिर धेरै ठाउँमा यी कुराहरूबारे जानकारी पनि छैन। तपाईँहरूले धेरै चिज गर्न सक्नुहुन्छ, गर्नपर्छ, इनोभेटिभ ढङ्गले अगाडि बढाउँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई फेरि एकपल्ट शुभकामना भन्न चाहन्छु आयोजकहरूको।